नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। हामी सीधा प्रश्नको सीधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौँ। र आज हामी सीधा प्रश्नको सीधा जवाबमा अलि फरक प्रसङ्गमा कुराकानी गर्न गइरहेका छौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo एफएमको आफ्नै एप्स हाम्रो पात्रोबाट विश्वभर तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने हाम्रो online TV radio Sunaulo FM online TV मार्फत विश्वभरबाट तपाईँले हाम्रो यो कुराकानीको भिडियो लाइभ आम दर्शकहरूले हेर्न सक्नुहुनेछ। गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 कुचैनीमा रहेको शिवगङ्गा सामुदायिक वनमा यति बेला चुनावी रौनकता निकै छाएको छ र दुईवटा समूहहरूबीच उहाँहरू प्यानल नै बनाएर चुनावी प्रतिस्पर्धामा उत्रिनु भएको छ। यसमध्येका एकजना अध्यक्षका प्रत्याशी कृष्णराज योगीसँग आजको सीधा प्रश्नको सीधा जवाबमा हामी कुराकानी गर्दैछौँ। हाम्रो अनलाइन टिभी जसले हेर्दै हुनुहुन्छ हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई सेयर पनि गरिदिनु होला। यो आग्रह गर्दै उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। कृष्णराज योगीजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद। धन्यवाद हजुर, धन्यवाद हजुर।
तपाईँ यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 कुचैनीमा रहेको शिवगङ्गा सामुदायिक वनमा अध्यक्षमा होइन आफ्नो उम्मेदवारी दिनुभएको छ र चुनावी प्रतिस्पर्धामा उत्रिनु भएको छ। खासमा कृष्णराज योगीलाई किन मतदान गर्ने शिवगङ्गा सामुदायिक वनका उपभोक्ताले?
कृष्णराज योगीलाई यसरी मतदान गर्ने, यहाँले मैले गरेको योभन्दा 10 वर्ष अगाडि, 10 वर्षसम्म मैले ग्रामीण विद्युत सहकारी संस्थामा अध्यक्षको काम गरेर चाहिँ उहाँहरूलाई सन्तुष्टि रिझाएको थिएँ। फेरि कुनै सान्दर्भिक कुराहरू उहाँको दुःख सुखको साथमा जुनसुकै बेला पनि मैले आफ्नो घमण्ड नगरेर निरन्तरता दिएर उहाँलाई पहिले सामाजिकमा काममा चाहिँ आएको।
पहिलेदेखि नै सामाजिक काममा यहाँहरू घुलमिल हुँदै आउनुभयो, लाग्दै आउनुभयो होइन?
हजुर छ, मलाई जित्ने आधार छ, किनभने छ।
तपाईँले जित्ने आधार छ कृष्णराज योगीजी? तपाईँ यो शिवगङ्गा सामुदायिक वनको अध्यक्षमा तपाईँले जित्ने आधार के के हुन्?
मैले जित्ने आधार भनेको शिवगङ्गा सामुदायिक वनको सम्पूर्ण चाहिँ जङ्गलको रेखदेख र यहाँका उपभोक्ताहरूलाई सरल सुविधासँग चाहिँ पाउनुपर्ने सेवाहरू जे हुन् त्यो म दिन तत्पर तयार छु। र
त्यसो भए तपाईँले आज एउटा कुरा घोषणा गर्नुहोस् कि यो कार्यक्रम मार्फत बाबुराम चौधरी जुन तपाईँको प्रति हुनुहुन्छ, प्रतिस्पर्धी होइन, प्रतिद्वन्द्वी हुनुहुन्छ, उहाँको भन्दा तपाईँले राम्रो काम गर्न सक्नुहुन्छ यो शिवगङ्गा सामुदायिक वनमा?
हजुर हजुर
ठ्याक्कै है, प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुनिराख्नु भएको छ।
बान्दरामजी भन्दा मैले पक्कै सक्छु भन्ने अठोटका छ।
कसरी सक्नुहुन्छ?
कसरी सक्छु भन्ने कुरा हुँदाखेरि पनि उहाँ पनि एउटा यहाँकै चाहिँ विशिष्ट व्यक्ति हुन्, म कसैको अपमान गर्दैन, तर बान्दरामजी भन्दा मैले जसरी पनि सक्छु, मेरो
बाबुराम चौधरीजीको भन्दा तपाईँले राम्रो काम गर्नुहुन्छ त्यसो भए शिवगङ्गा सामुदायिक वनमा।
गर्नु सक्छु, यो पक्कै सक्छु, अठोटका साथ सक्छु।
त्यसो भए उहाँको भन्दा तपाईँलाई बढी मत आउँछ? बाबुराम चौधरीलाई तपाईँ हराउन सक्नुहुन्छ यो सामुदायिक वनमा?
अब यो त चुनावी प्रतिस्पर्धा हो, जनताहरूले चाहिँ हराउन पनि सक्छन्, जिताउन पनि सक्छन्, यसमा मलाई भन्नु केही छैन, हात जनताको हातमा पर्छ आज।
जनता कसको पक्षमा छ त? बाबुराम चौधरीको पक्षमा कि कृष्णराज योगीको पक्षमा?
अब कृष्णराज योगीको पक्षमा पनि छ केही जनता, भानुराम चौधरीको पक्षमा पनि छ, बढी जनता कृष्णराज योगीको पक्षमा छ अहिले छन्।
बढी जनता कसको पक्षमा छ? तपाईँको पक्षमा जनताहरू छन्। तपाईँलाई के भन्छन् उपभोक्ताले मत माग्दै जाँदाखेरि होइन, उपभोक्ताहरू तपाईँलाई अध्यक्ष बनाउन तयार छन् शिवगङ्गा सामुदायिक वनका उपभोक्ताहरू?
यदि शिवगङ्गा सामुदायिक वनका के अरे उपभोक्ताहरू मलाई अध्यक्ष बनाउनको ऊ नभए म कोही पागल थिएँ यहाँ उठ्नको। मलाई अहिले 72 वर्षको उमेर भयो, 72 वर्षमा पनि म जवान रूपले उहाँहरूसँग निरन्तरता हर समय चाहिँ कोही रिसी कसैसँग छैन, अहिलेसम्म कुनै लेनदेन छैन, कुनै म सम्पन्न वर्गको चाहिने परिवारको मान्छे पनि होइन, ग श्रेणीको मान्छे हुँ। यस उसले उहाँले भन्नु
तर तपाईँ पनि नेपाली काङ्ग्रेस समर्थक होइन, बाबुराम चौधरी पनि नेपाली काङ्ग्रेसको समर्थक, पार्टीको समर्थन त बाबुराम चौधरीलाई छ नि त नेपाली काङ्ग्रेसको।
हो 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 त ठिक छ, पार्टीको समर्थन भए जनताको समर्थन मलाई छ, पार्टीको उहाँलाई होला, होइन, यो मेरो विचार हो।
अनि तपाईँ पार्टीको विरुद्धमा किन जानुभयो? पार्टीको आधिकारिक उम्मेदवार त बाबुराम चौधरी हो नेपाली काङ्ग्रेसको।
अब त्यो होला भने त्यसले नेपाली काङ्ग्रेस उहीसम्म लिएर आउनु सक्नु पर्यो, टिकट ल्याउनु पर्यो। यो राजनीति चुनाव होइन, यो सामाजिक हुँदैन भन्ने म हुँ।
त्यसो भए सामुदायिक वनमा राजनीति हुनुहुन्न भन्ने पक्षमा तपाईँ, काङ्ग्रेसको मत पनि आउँछ तपाईँलाई?
मलाई आउँछ नि, किन आउँदैन? काङ्ग्रेसको म आउँछ,
नेपाली काङ्ग्रेसको आधा मत तान्न सक्नुहुन्छ तपाईँले?
आधा तान्छु, बेसी नै तान्छु, आधाभन्दा पनि
गठबन्धनको अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको मत आउँछ?
आउँछ, यो पक्कै हो। मलाई म राजनीतिक दलको हिसाबले म उठेकै छैन,
जनमोर्चाको मत पनि आउँछ तपाईँलाई?
जनमोर्चाको पनि आउँछ मलाई।
त्यसो भए तपाईँलाई मत आउँछ, सबै पक्षबाट मत आउँछ, थारू समुदायको मत आउँछ।
आउँछ, सबै पक्षबाट आउँछ। थारू समुदायको आउँछ, बिल्कुलै आउँछ। थारू
तर बाबुराम चौधरी आफै थारू समुदायको मान्छे, उहाँलाई बढी आउन सक्छ नि।
हुनुहुन्छ, उहाँलाई आउला, त्यो बेग्लै कुरा हो। थारू समुदायको मत मलाई आउँदैन भन्ने मलाई छैन, बढी थारू समुदायको मसँगै आउन सक्छ।
तर प्यानलको कुरा हुन्छ होइन, प्यानलको कुरा गर्ने हो भने होइन, जुन हिसाबमा तपाईँ अध्यक्षमा लडिरहँदा तपाईँको प्यानल राम्रो छ, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सहसचिवदेखि लिएर तपाईँको कार्य समितिमा जुन प्यानल छ तपाईँको प्यानल बलियो छ।
हजुर, सब ठिक छ हाम्रो, सब राम्रो छ, त्यो एक बलियो छ, एकदम मजबुत छ मेरो प्यानल, मजबुत छ।
बाबुराम चौधरीजीको भन्दा तपाईँको प्यानल बलियो छ, त्यसो भए मजबुत छ। सहमतिको बाधक को हो, तपाईँ कि बाबुराम चौधरीजी?
अब यो त उहाँलाई नै सोध्नुपर्छ।
किनकि सामुदायिक वनमा चुनाव हुनु गलत हो, पक्ष विपक्ष गरेर यसरी होइन चुनाव गर्नु गलत हो।
नै यस्तो हो, यो त बाबुरामजीलाई सोध्नु होला, मलाई सोध्नु पर्दैन।
सर्वसहमतिबाट कार्यसमिति चयन हुनुपर्थ्यो।
यो मलाई सोधिरहनु भन्दा पनि बाबुरामजीलाई सोध्नु होला।
तपाईँले पनि त त्याग गर्न सक्नुहुन्थ्यो नि त, बाबुराम चौधरीजीलाई तपाईँले समर्थन गरिदिएको भए हुन्थ्यो नि त।
मैले त्याग गरेकै हो नि, त्यति हाम्रो चाहिँ त्याग गर्नु सकिन्थ्यो। मलाई जनताको पहुँच थियो, जनताको दबाब थियो, मैले त्याग नगर्ने अवसर त्यो हो।
त्यस जनता तपाईँको पक्षमा छ, शिवगङ्गा सामुदायिक वनको उपभोक्ताहरू तपाईँको पक्षमा छन् होइन।
छ, पक्कै पनि छ, मेरो पक्षमा छ।
5 गते तपाईँ निर्वाचित हुनुहुन्छ, त्यसो भए शिवगङ्गा सामुदायिक वनको अध्यक्ष भएर तपाईँ आउनुहुन्छ,
मलाई पक्कै आशा छ म 5 गते आउँछु भन्ने मलाई पूर्ण विश्वास छ।
विश्वास छ उपभोक्ताप्रति। प्रचार प्रसार कसरी गरिराख्नु भएको छ?
प्रचार प्रसार त हामीले त्यो घर दैलो अभियान गऱ्यौँ, यसरी यो चिज गऱ्यौँ। कुनै लोभ लालच राजनीति एजेन्डा कुनै ऊ छैन त्यसमा चाहिँ, हामी त्यो छैन। निष्पक्ष एउटा गरिब जोगीको छोरा हो, तपाईँहरू दिनु कुनै स्वार्थ निहित छैन।
कुनै स्वार्थ छैन। तर सामुदायिक वनमा धेरै स्वार्थ लिएर मान्छेहरू आउँछन् होइन,
यो आउँछन्, त्यो आइरहेका पनि छन्, त्यो मैले यहाँ भनिरहनु पर्दैन।
त्यहाँ पैसा हुन्छ, वैज्ञानिक वन व्यवस्थापन लागू भएको वन हो, करोडौँ पैसा आउँछ, त्यहाँ गएर कसरी आफ्नो स्वार्थ पूर्ति गर्ने भन्ने उद्देश्यले पनि धेरै मान्छेहरू आउने गर्छन्।
मेरो उद्देश्य यो हो, म एउटा त्यागी मानिस हो। मलाई के न घर बनाउनु छ, न मैले आफ्नो चाहिने कुनै छोरा भतिजाहरू छन्, न कसैलाई मैले दिनु खानु छ। म सब आफ्नै उसमा उठेर निरन्तर जनता नै मेरो हुन्छ सर्वपक्ष।
पुरानो समितिको समर्थन तपाईँलाई छ?
पुरानो छ नरेन्द्र मल्लको मलाई छैन, त्यो पक्कै हो, उहाँले गर्नुहुन्न।
नरेन्द्र मल्लको समर्थन तपाईँलाई छ? उहाँले तपाईँलाई सहयोग गर्नुहुन्न। पुरानो समितिका अन्य व्यक्तिहरूको समर्थन तपाईँलाई छ कि छैन?
अन्य व्यक्तिको छ, के व्यक्ति छ,
छ। रुद्र कणेलको समर्थन तपाईँलाई छ?
रुद्र कणेलको हुन नसक्ला, तर उहाँलाई म भन्न सक्दैन, अरूको छ मलाई, अन्य सबै।
काङ्ग्रेसको कसको कसको समर्थन छ तपाईँलाई?
अब ती व्यक्ति म अहिले तपाईँलाई भन्दैन, यसको यसको समर्थन छ भनेर त्यो काङ्ग्रेसमा फुट पार्ने कुरो मबाट कदापि हुँदैन। यो
भीम गौतमको समर्थन त्यसो भए तपाईँलाई छ होइन?
छ
भीम गौतमजीको आधिकारिक उम्मेद्वार तपाईँ हो होइन? तपाईँलाई उहाँले समर्थन गर्नुभएको छ भीम गौतमजीले, उहाँ पनि नेपाली काङ्ग्रेसको मान्छे हो होइन?
हो।
लोकेन्द्र शाहीले पनि समर्थन गर्नुभएको छ तपाईँलाई?
लोकेन्द्र शाहीले समर्थन दिएकै हो, यो बड्डो हो भनेर मलाई प्रत्येक उ गरेर गएका हुन्।
लच्छीराम आचार्यजीले समर्थन गर्नुभएको छ तपाईँलाई?
लच्छीराम आचार्यजीले बिल्कुलै समर्थन गर्नुभएको छ, पूर्ण समर्थन छ।
पूर्ण समर्थन छ उहाँको।
भीम गौतमको लच्छीरामजीको पूर्ण समर्थन छ मलाई।
उहाँहरूको आधिकारिक उम्मेद्वार तपाईँ नै हो।
आज म
तपाईँ केमा फरक खासमा? तपाईँलाई नै किन मतदान गर्ने, तपाईँ के फरक बाबुराम चौधरी भन्दा?
बाबुराम चौधरीभन्दा यति फरक छु म, अरू केही विशेष छैन। यो के हो भने मलाई कुनै आफ्नो बिरानो हुँदैन, म जनताको निरन्तरता छ, प्रशासनिक ढङ्गमा, व्यवस्थापन पक्षमा, कोही लेनदेन व्यवहारमा यो बाबुरामजीभन्दा म बिल्कुलै उ छु। किनभने मलाई केही चाहिएकै छैन, मलाई बनाउनु के छ, म निरन्तर जनताको सेवक हो, निरन्तर रात दिन
निरन्तर हिसाबमा जनताको सेवक भएर काम गर्नुहुन्छ तपाईँ।
यो यहाँको मलाई भन्दा पनि यहाँको कुनै गरिब व्यक्ति परे उनीहरूलाई बुझ्दा हजुरलाई थाहा होला।
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? यो शिवगङ्गा सामुदायिक वनको अध्यक्षको प्रत्याशी हुनुहुन्छ, 5 गते चुनाव हुँदैछ होइन, तपाईँ चुनावी मैदानमा उत्रिनु भएको छ गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 कुचैनीमा रहेको शिवगङ्गा सामुदायिक वनमा तपाईँलाई मतदान गर्न चाहने यस सामुदायिक वनका सम्पूर्ण उपभोक्तालाई तपाईँ यो लोकप्रिय कार्यक्रम सिधा प्रश्नको सिधा जवाब प्रत्येक घर घरमा सुन्दैछन्, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ, सम्पूर्ण उपभोक्तालाई छोटोमा के भन्न चाहनुहुन्छ?
मैले सम्पूर्ण उपभोक्ता भनेको सबै कोही प्रतिस्पर्धीबाट आए पनि, कोही जेबाट आए पनि यो सबै शिवगङ्गा सामुदायिक वनकोलाई मलाई समेटेर लैजान सक्ने योग्यता पनि छ। म उहाँहरूको निरन्तर कसैप्रति रिस राग केही नराखेर निरन्तर सेवामा रहन्छु सुख दुःखमा। योभन्दा बढी भन्नु मैले छैन,
उपभोक्ताको मत खेर जाँदैन होइन, तपाईँलाई अध्यक्ष बनाएको खण्डमा उपभोक्ताको मत खेर जाँदैन,
जाँदैन, बनायो भने जाँदैन, यो पक्कै जाँदैन। यो एफएम बारम्बार मलाई एटेच गर्छ, बारम्बार सजग गराउँछ र मेरो उपभोक्ता यस्तो भनेर आउँदैन, आउँदैन।
भोलि उपभोक्ताले पछुताउनु पर्ने अवस्था आउँदैन तपाईँलाई अध्यक्ष बनाएर।
यो पक्कै पनि आउँदैन।
Thank you so much, धन्यवाद छ, बेस्ट अफ लक, यहाँलाई शुभकामना पनि छ।
हुन्छ, नमस्कार।
Thank you so much, धन्यवाद छ। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 कुचैनीमा रहेको शिवगङ्गा सामुदायिक वनका अध्यक्षका प्रत्याशीसँग विशेष कुराकानी गऱ्यौँ। उहाँले आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद दिँदै सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।